नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जनमत नाप्ने ब्यारोमिटर हुने बताउनु भएको छ। पार्टी सम्बद्ध विद्यार्थी संगठन अनेरा सोभियु क्रान्तिकारीको पदाधिकारी बैठकमा प्रधानमन्त्री दाहालले सोभियु निर्वाचन जनमत नाप्ने ब्यारोमिटर भएको भन्दै त्यसको तयारीमा लाग्न निर्देशन समेत दिनुभएको हो। उहाँले भन्नुभयो, स्थानीय निर्वाचन पूर्व हुने सोभियु निर्वाचन दलहरूका लागि जनमत नाप्ने ब्यारोमिटर हो, त्यही सोच र जिम्मेवारी बोधसहित तयारी गर्नुहोस्। उहाँले लामो समयदेखि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नहुँदा विद्यार्थी राजनीतिमा गतिरोध पैदा भएको बताउनुभयो। राजनीतिक गतिरोधको अन्त्य गर्न र विद्यार्थी राजनीतिमा नयाँ पुस्ता र सोचको विकासका लागि पनि सोभियु निर्वाचन आवश्यक रहेको उहाँले उल्लेख गर्नुभयो। स्थानीय तह निर्वाचन सम्बन्धी विधेयकमा 16वटा संशोधन परेको छ। संशोधनका लागि दिएको 72 घण्टाको समयमा 16वटा संशोधन परेको संसदको विधेयक शाखाले जनाएको छ। सो विधेयकमाथि संशोधनका लागि आज दिउँसो 3:30 बजेसम्मको समय दिएको थियो। यस्तै निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयकमा 9वटा संशोधन परेको विधेयक शाखा प्रमुख उपसचिव बबिता मिश्रले जानकारी दिनुभयो। सो विधेयकमा भने संशोधनका लागि 5:30 बजेसम्मको समय दिएको मिश्रले बताउनुभयो। गत सोमबारको संसद बैठकले यी दुवै विधेयकमा संशोधन हाल्न आजसम्मको समय दिएको थियो। प्रमुख प्रतिपक्षी एमाले सहितका दलले संशोधन दर्ता गराएका हुन्। खोटाङ र भोजपुरमा भूकम्प पीडितको लगत लिने कार्य बल्ल सुरु भएको छ। भूकम्प गएको 21 महिनापछि जिल्लाका नगरपालिका र गाविसमा प्रथम चरणको लगत सङ्कलन सुरु भएको हो। खोटाङ जिल्ला लगत सङ्कलन व्यवस्थापन कार्यालयका अनुसार लामी डाँडा, यामखा, चिउरी डाँडा, बतासे, खार्पा, पाथेका, अर्खौले लगायतका 72 गाविसमा एकसाथ काम सुरु भएको छ। सो कार्यका लागि जिल्लाका 32 जना इन्जिनियर खटिएका छन्। कतिपय गाविसमा सचिव नहुँदा पीडितको लगत सङ्कलनमा समस्या भएको छ। जिल्लामा भूकम्पले 13,000 भन्दा बढी घरमा क्षति पुर्याएको थियो। यता मकवानपुरका दुई नगरपालिका सहित 54 गाविसमा प्रारम्भिक चरणको लगत सङ्कलन सुरु भएको छ। सो कार्यका लागि 29 जना इन्जिनियर र 29 सामाजिक परिचालक खटिएका छन्। टोलीले 45 दिनभित्र तथ्याङ्क सङ्कलन गरिसक्नुपर्ने जिल्ला लगत सङ्कलन कार्यालयले जानकारी दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। जाजरकोटको ढिमेमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, दुईजना घाइते भएका छन्। सदरमुकाम खलङ्गाबाट सामान बोकेर खुर्पा जाँदै गरेको भे 1 त 5707 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा भेरी मालिका नगरपालिका 2 पोखराका 26 वर्षीय हरिबहादुर पुनको मृत्यु भएको हो। घटनामा ट्र्याक्टर चालक सुर्खेत राकमका लालबहादुर चाँदरा र सहयोगी ढिमे 5 खुर्पाका सदवीर विक घाइते भएका छन्। लक्ष्मी हुन्डाई मनाङ मर्स्याङदी क्लब धनगढीमा जारी प्रथम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा आज भएको पहिलो सेमी फाइनलमा मनाङले भारतको दिल्ली युनाइटेडलाई 3-1 गोल अन्तरले पराजित गर्यो। खेलको अग्रता भने दोस्रो मिनटमै टोपेको गोलबाट दिल्ली युनाइटेडले लिएको थियो। त्यसको 4 मिनटपछि मनाङका कप्तान अनिल गुरुङले गोल गर्दै खेल बराबरीमा ल्याए। मनाङका लागि दोस्रो गोल पहिलो हाफको अन्तिम मिनटमा नाइजेरियन खेलाडी ओलाओले अफिजले गरे। खेल सकिन 3 मिनट बाँकी छँदा अनिलले व्यक्तिगत दोस्रो गोल गर्दै टोलीको जित निश्चित गरे। मनाङले उपाधिका लागि काठमाडौँको सङ्कटा र सुदूरपश्चिम 11 बीचको विजेतासँग खेल्नेछ। सुदूरपश्चिमाञ्चलकै सर्वाधिक पुरस्कार राशिको प्रतियोगितामा 3 विदेशी सहित 12 टोली सहभागी छन्। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।